विशेष गरेर आज हामी जनकपुर धाम उपमहानगरपालिकाको समृद्धि विकासमा मनोज कुमार शाह नगर प्रमुखज्यूले जनकपुर धाम उपमहानगरपालिका कस्तो थियो, कस्तो बनाउनु भयो, विशेष गरेर शिक्षा
बनेर सुचारू अवस्थामा आइसकेको छ अहिले। त्यसपछि हाम्रो गौशालाको योजना थियो, गौशालाको करिब करिब काम 90% सकिसकेको छ र छाडा चौपाया हामीले नगर प्रमुखज्यूको आदेशानुसार यहाँ नियन्त्रण भइसकेको छ। पहिले चाहिँ के हुन्थ्यो त, यहाँ सडकमा छाडा चौपायाहरू छाडा चौपायाहरू नगर प्रमुखज्यूको आदेशानुसार हाम्रो नगर प्रहरी साथीहरू ड्युटी दिनुहुन्छ र उहाँले नियन्त्रणमा राखी हाम्रो गौशालामा त्यो छाडा चौपाया गाईबस्तु जनहरूलाई त्यहाँ राख्नुहुन्छ र त्यसलाई नियन्त्रण गर्नुहुन्छ र न्यूनीकरण गरी सजिलो पार्छ।
अरू विशेष परिवर्तन र विकासमा के कस्ता काम भयो त?
त्यसपछि हाम्रो भौतिक पूर्वाधारमा अझै तपाईँको धेरै ठुलो ठुला योजनाहरू भएको छ। जस्तो अब यहाँ चाहिँ अव्यवस्थित तपाईँको सवारी साधन थियो, अव्यवस्थित सवारी
पार्किङ अव्यवस्थित, तपाईँ त्यतै पार्किङ
अव्यवस्थित सवारी साधन त्यो पार्किङ व्यवस्थितको लागि वार्ड नम्बर 8मा पार्किङ, त्यसपछि सवारी साधन पार्किङ क्षेत्र बनाउनु भएको छ। त्यसको काम पनि करिब करिब 80% सकिसकेको छ।
उहाँले विशेष गरी यहाँको विकास, परिवर्तन, उन्नति र हिजोको अवस्था र अहिलेको परिवर्तन र अझै व्यवस्थित र आधुनिक गर्न के कस्ता किसिमको प्रयास भए र प्रशासनिक क्षेत्रबाट जनकपुर धाम उपमहानगरपालिकाबाट के कस्ता कामहरू चाहिँ अगाडि बढेछन्, यसको बारेमा छोटो कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुरलाई न्युज 19 टेलिभिजनमा सर।
हजुर नमस्ते।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा, योजना र नगरबाट चाहिँ जनताहरूलाई व्यवस्थित र हरेक सेवा सुविधा व्यवस्था गर्न के कस्ता प्रयास भइरहेछन् सर?
अहिले हाम्रो नगर प्रमुख श्री मनोज कुमार शाहजी हुनुहुन्छ। उहाँले पहिलो र अहिलेमा धेरै नै चेन्ज भएको अवस्था रहेको छ।
हजुर हजुर।
पहिले चाहिँ सेवाग्राही अलिकति ढिलो ढिलो हुन्थ्यो, अहिले चाहिँ सेवा दुरुस्त भइरहेछ। मेयर साहब हाम्रो नगर प्रमुखजी बिहानदेखि लिएर साँझसम्म रातिसम्म खट्नुहुन्छ। उहाँले सबै क्षेत्रमा करिब करिब धेरै ध्यान दिनु भएको छ। जस्तो हाम्रो अहिले योजना शाखामा धेरै कामहरू भएको छ। जस्तो हाम्रो सेवा प्रवाह भवन फाइनल स्टेजमा रहेको छ। त्यस
अब अन्य चाहिँ के कस्ता छन्? अब जस्तै व्यवस्थित नयाँ योजना के तयार पार्नुपर्छ जनकपुर धामलाई व्यवस्थितमा?
नयाँ योजना हाम्रो नगर प्रमुखज्यूले अहिले यो साल पनि गत वर्ष पनि गौरवपूर्ण योजनाहरू राख्नु भएको थियो र त्यो योजनाहरू सुचारूमा छ। अहिले जस्तो हामीले गत वर्ष टेन्डर गरिसकेको छौँ गौरवपूर्ण योजनाहरू, जस्तो त्यसपछि देवान पोखरीको सौन्दर्यकरण छ गौरवपूर्ण योजनामा। त्यसपछि सेवा प्रवाह सार्वजनिक भवन हाम्रो भानुचोकमा छ, 6 तल्ले बिल्डिङ, त्यो रनिङमा छ। त्यसपछि तपाईँको हाम्रो यो लाइटिङ व्यवस्थाको लागि जस्तो अब पुरै जनकपुर उपमहानगरपालिकामा तपाईँको यहाँ भाटभटेनीदेखि लिएर 6 लाइन पुरै वार्ड नम्बर 20 सम्म त्यसपछि यो सालमा हामीले बजेटमा राखिसकेको छौँ।
त्यो भयो।
अब त्यसको टेन्डर हुन्छ, त्यसपछि लाइटिङको समस्या
हराभरा सफा सुग्घर होइन प्रयास गर्नुभएको छ।
सफा त्यसपछि हाम्रो ल्यान्डफिल साइटको अब जनकपुरलाई अब सफा बनाउनलाई हामीले ल्यान्डफिल साइटको व्यवस्थापना गरिसकेका छौँ। हाम्रो जमिनहरू सबै भइसकेको छ, लिजको प्रक्रियाहरू भइसकेको छ। अहिले हामी टेन्डर प्रक्रियामा लागिरहेको छौँ। अब हाम्रो यो प्रोजेक्ट पनि छिट्टै स्टार्ट हुनेछ।
हस् त न्युज 99 टेलिभिजनमा जनकपुर धाम उपमहानगरपालिकाको मनोज कुमार शाहज्यूले हिजोको अवस्था, अहिलेको व्यवस्था र अझै आधुनिक व्यवस्थित देशकै नम्बर 1 र उत्कृष्ट जनकपुर धाम उपमहानगरपालिका बनाउन गरिएको प्रयास योजना र अझै पनि नयाँ योजना ल्याएर चाहिँ हरेक समस्याको समाधान गर्दै हरेक अवस्थालाई परिवर्तन र व्यवस्थित आधुनिक र स्मार्ट सिटी सहर र हरेक ढल्नसहितको व्यवस्थापन गरेर हरेक क्षेत्रमा नम्बर 1 र उत्कृष्ट गर्न गरिएको प्रयास हो। हजुर।
विशेष गरेर जनकपुर धाम उपमहानगरपालिका योजना शाखा प्रमुखज्यूले राखिदिनु भएको छ। सरलाई हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ सर, Thank you sir.
हस् त, thank you very much. व्यवस्थापन गर्नु र हाम्रो योजना शाखाकै प्रमुखज्यू हुनुहुन्छ, उहाँको पनि महत्त्वपूर्ण भूमिका छ यहाँ व्यवस्थापन गर्नमा। स्वागत छ सर हजुरलाई न्युज।
हजुर नमस्ते।
विशेष गरेर यो छाडा चोपे होइन हजुर?
हजुर हजुर।
कसरी यहाँ सम्पन्न गराउन तपाईँहरू सफल हुनुभयो सर?
सुरुमा त हाम्रो नगर प्रमुख श्री मनोज कुमार शाहज्यूलाई यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि।
हजुर।
सुरुमा यो चौर मात्रै थियो, यो चौर थियो, यो फिल्ड जस्तो खुला खुला थियो, यो केही थिएन यसमा।
चौरी मात्रै थियो,
त्यसपछि हामीले सुरुमा फेरि अब यो मेयर साहबले यो बाटो यो ठाउँलाई प्रपोज गर्नुभयो। यहाँ गौशाला बनाउँदाखेरि हाम्रो जनकपुर उपमहानगरपालिका एस्टिमेट तयार गर्यो र यो करिब करिब 2 साल लाग्ने काम हामीले 1 सालभित्र हाम्रो नगर प्रमुख र हाम्रो प्राविधिक टोली मिलेर 1 सालभित्र हामीले यो गौशाला निर्माण सम्पन्न गरेका छौँ सर।
विशेष गरेर अब नयाँ योजनालाई अझै के कस्ता तयार पार्नुभएको छ हजुरले?
यसमा सर सुरुमा केही थिएन, हामीले त्यसपछि यो ब्लकहरू बनाएको 4वटा ब्लक छ सर। यो मेन ब्लक भयो, यसमा चाहिँ गाई बस्तुहरू राख्ने गर्छ, खाना पनि यसै खुवाउने। त्यसपछि अर्को ब्लक यहाँ हामीले एक्स्ट्रा अब यसमा भरिसक्यो, अब नपुगेर हामीले एक्स्ट्रा ठाउँको लागि फेरि अर्को ब्लक बनाए। त्यसपछि हाम्रो यो कर्मचारी बस्ने र त्यसपछि यहाँ सरसफाइ कर्मीहरू छ, गौशालाभित्र काम गर्ने कर्मचारीहरू त्यहाँ बस्नुहुन्छ यो ब्लकमा। अनि त्यसपछि यो हाम्रो गाई बस्तुहरूको लागि खानेकुरा हुन्छ नि, भुसाहरू, त्यसपछि घाँसहरू त्यो स्टोर गर्ने हजुर।
यही व्यवस्था हुन्छ।
अनि त्यसपछि हाम्रो यो करिब करिब यसमा केही थिएन सर। अहिले तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ, हजुर, यस्तो यत्रो गाईहरू सबै टनाटन भरिएको छ अहिले।
हरेक चिजको व्यवस्था छ। त्यो चाहिँ उहाँहरूले यसलाई हेरचाह गर्नुहुन्छ।
अनि उहाँ सहयोगी भाइहरू हुनुहुन्छ।
हस् त, आफ्नो विचारधारा राखिदिनु सरलाई धेरै धेरै धन्यवाद छ है त। Thank you very much.
धन्यवाद।
दर्शक नमस्ते, विशेष जनकपुर धाम उपमहानगरपालिकामा जनस्वास्थ्य प्रयोगशाला हामी छौँ। हामी यही जनस्वास्थ्य प्रयोगशालाको हाम्रो मिस हुनुहुन्छ, उहाँले यहाँको बारेमा विशेष स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा।
धन्यवाद।
विशेष जनस्वास्थ्य यो प्रयोगशाला छ नि, के कस्ता छन् अलिकति बताइदिनुहोस् न हजुर।
धन्यवाद। सबभन्दा पहिले त यो जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 12 मा हाम्रो जनस्वास्थ्य प्रयोगशालामा यो चाहिँ पहिले हाम्रो यो थिएन र श्रद्धेय जनकपुर धाम उपमहानगरपालिकाको मेयर साहब मनोज कुराहरू चेकहरू यहाँ भइराखेको छ र जनताहरूलाई सेवा पाउन कठिन भइरहेको थियो। हाम्रो जनकपुर धाम उपमहानगरपालिकामा पहिले थिएन र अहिलेको मेयर साहबले यो स्वास्थ्य सेक्टरमा सबैभन्दा बढी चाहिँ चासो नै उहाँको हुन्छ र स्वास्थ्य सेक्टरमा हामी जहाँ पनि भनेपछि उहाँले कसरी काम हुन्छ, कुन बाटो हुन्छ, कहिले भोलि गर्नु छ भने अहिले हुन्छ भन्ने त्यस्तो उहाँको धारणा स्वास्थ्यप्रति छ र उहाँले एकदम स्वास्थ्यप्रति धेरै ध्यान दिएर यो चाहिँ हाम्रो वाडा अध्यक्षजीलाई समेत ल्याएर वाडा अध्यक्षसँग कोर्डिनेसन गरेर यो हाम्रो भर्खर 1 वर्ष भयो यो प्रयोगशाला खुलेको। पोहोर असारमा यहाँ हामी असार महिनामा सुरुवात गरेको थियो र अहिले एकदम राम्रो यहाँको पब्लिक। यो चाहिँ हाम्रो जनकपुर धाम उपमहानगरपालिकाको वार्ड नम्बर 12 ग्रामीण क्षेत्र पनि पहिलेको पर्छ र त्यो अनुसारले चाहिँ यहाँ चाहिँ जनतालाई सेवा लिन चाहिँ धेरै नै सराहनीय छ।
के के सेवा पाइन सकिन्छ यहाँबाट चाहिँ जनताले?
यहाँ चाहिँ सर हाम्रो यसमा दुईटा यहाँ संस्था छ हाम्रो, एउटा विभिन्न किसिमका ब्लड टेस्टहरू, स्टुल टेस्टहरू, जुन टेस्टमा विभिन्न किसिमका टेस्टहरू छ त्यो सबै सुगर टेस्टहरू, थाइरोइडहरूको पनि यसमा चाहिँ टेस्ट यहाँ हुन्छ भने 2 बजेपछि चाहिँ र 2 बजेपछि उहाँहरू जानुहुन्छ। 10 बजेदेखि हाम्रो शरीर स्वास्थ्यका सरहरू हुन्छ। विभिन्न किसिमका नेपाल सरकारले जुन 58वटा औषधिहरू दिनुभएको छ त्यो सेवा सुविधा पनि यहाँ चाहिँ छ सर।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएको म्यामलाई यहाँको विकास परिवर्तनका लागि नगर प्रमुखज्यूले र यहाँको सम्पूर्ण टिमले गरेको प्रयास योजनामा यो स्वास्थ्य प्रयोगशालाको आफ्नो विचारधारा राखिदिनु भएको र यो व्यवस्थापन आधुनिकमा गरेका प्रयास योजना र जनताको सेवा सुविधामा भएका प्रयासमा आफ्नो विचारधारा सिएमए सर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा। सर, विशेष गरी यो स्वास्थ्य शाखाबाट चाहिँ जनस्वास्थ्य प्रयोगशालाबाट चाहिँ के कस्ता सेवा सुविधा जनतालाई हिजो कस्तो थियो, मनोज कुमार शाहज्यू आएपछि चाहिँ के कस्ता बनाएर अहिले कस्ता सेवा सुविधा प्रदान गर्नुभएको छ त?
जनकपुर महानगरपालिकाद्वारा यो सञ्चालित भएको यो भवन तपाईँको मनोज कुमार शाहको अध्यक्षतामा यो निर्माण भएको, उद्घाटन भएको।
निर्माण भएको छ। हजुर हजुर।
जनकपुर धाम जनस्वास्थ्य प्रयोगशाला तपाईँको असार 20 गतेदेखि पोहोर साल स्टार्ट भएको। अब त्यसको तुलनामा यहाँ एकदम सुविधा सम्पन्न भइरहेछ, सेवा लिन ग्राहीहरू आइरहन्छ, सबै विभिन्न किसिमको जाँच पडताल भइरहन्छ। तपाईँको
के के जाँच हुन्छ अलिकति बताइदिनुहोस् न।
यहाँ जाँच टाइफाइड उडाल टेस्ट हुन्छ, त्यसपछि सिबिसी हुन्छ,
अरू
स्टुलको हुन्छ, ब्लडहरूको जाँच।
मेयर साहबले कतिको स्वास्थ्य क्षेत्र परिवर्तन र व्यवस्थित गर्ने के के प्रयास गर्नुभयो जनकपुर धाम उपमहानगरपालिका मेयर साहबज्यूले?
यहाँ त धेरै परिवर्तन गर्नुभएको छ।
के के भयो त?
तपाईँको यहाँ त सबभन्दा पहिला त यहाँ भवनको पनि अब असुविधा थियो, भवनहरू सबै निर्माण भइसक्यो यहाँ त। त्यसपछि यहाँ यसमा दुईवटा अफिस छ, शहरी स्वास्थ्य केन्द्र सेवाहरू भइरहन्छ यहाँ, तपाईँको पिएनसी सेवा सबै भइरहन्छ यहाँ। 10 बजीदेखि 4 बजीसम्म तपाईँको त्यो शहरी स्वास्थ्य केन्द्र प्रबन्धनका स्टाफहरू यहाँ बस्नुहुन्छ, सबै सेवाहरू पाइरहन्छन्।
हवस् त, आफ्नो विचारधारा र परिवर्तन विकासका लागि
यहाँ ओपिडी सेवा पनि प्रदान भइरहन्छ।
ओपिडी हुन्छ हजुर।
हुन्छ हजुर।
हवस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा जनकपुर धाम उपमहानगरपालिकाको जनस्वास्थ्य प्रयोगशालाबाट भएका प्रयास योजना र नगर प्रमुख सम्पूर्ण टिमले जनतालाई व्यवस्थित, राम्रो, आधुनिक र जन स्वास्थ्यलाई उत्कृष्ट र व्यवस्थित गर्न गरेको प्रयास राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद है त। हवस्, thank you. विशेष गरेर आज हामी जनकपुर धाम वडा नम्बर 15 र 20 को बिचमा रहेको नोछा पोखरी छौँ। एकदमै यहाँनिर चाहिँ विशेष गरेर चाहिँ एकदम बस्नेहरू एकदम बनाइएको छ। हाम्रो बहिनीहरू पनि निकै टाढादेखि घुम्न आउनुभएको छ यहाँ। हामीले उहाँहरूसँग पनि यहाँको विकास परिवर्तन र उहाँले नोछा पोखरी नै के कारणले चाहिँ छनौट गर्नुभयो त? धेरै ठाउँहरू छन्, यता जानकी मन्दिर पनि छ, तर यहाँ चाहिँ अलिकति रमणीय दृश्य भएकाले र शीतल भएकाले उहाँले चाहिँ यहाँ घुम्न आउनु भएको छ। यो नोछा पोखरीको बारेमा हाम्रो बहिनीहरूसँग छोटो कुरा। स्वागत छ हजुरलाई, नमस्ते।
नमस्ते।
विशेष गरी यो नोछा पोखरी आउनु भएको
लाग्यो भने जनकपुरभित्र भ्यालीको जति पनि ठाउँहरू छ नि त्योभन्दा चाहिँ अलिकति एक्स्ट्रा लाग्यो। अनि यहाँको इन्भाइरोमेन्ट अलिकति सुइटेबल छ क्या, हुन्छ नि। अब मान्छेले अलिकति मेन्टली स्ट्रेस भएको मान्छेहरू चाहिँ यहाँ आयो भने चाहिँ अलिकति हुन्छ नि सान्त्वना मिल्छ होइन। प्लस शीतल वातावरण रमणीय वातावरण विथ अलरेडी छँदैछ यसमा। अब अझै अझै सफा सुग्घर हुन्छ नि।
हजुर हजुर।
अब यो जति उपयोग हुन्छ यो ताल साल अझै सफा सुग्घर भयो, यहाँनिर बोटिङ सोटिङ राखिदियो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यस्तो तपाईँले यहाँ आएर चाहिँ के चाहिँ अलिकति यहाँ आउँ लाग्यो चाहिँ के जस्तो लाग्यो हजुरलाई?
यहाँ मेन आउनुको कारण भनेको चाहिँ अलिकति मेन्टली स्ट्रेस कम गर्नको लागि, प्लस हुन्छ नि एउटा सुइटेबल इन्भाइरोमेन्टको लागि चाहिँ सुइटेबल एकदम चिसो अलिकति।
जस तपाईँलाई यहाँ आएर एकदम रमाइलो लाग्छ। बुनुहरूलाई कस्तो लागेको छ बुनु यहाँ आएर अलिकति बताउनुहोस् न।
धेरै राम्रो।
यस यहाँ आएपछि अलिकति यो यहाँको यो नुछा पोखरी चाहिँ अलिकति कस्तो कस्तो किसिमको चाहिँ लाग्यो तपाईँलाई? अन्त हेरी अलिक राम्रो लाग्यो?
हजुर, धेरै राम्रो, अरूभन्दा चाहिँ धेरै राम्रो।
अलिक व्यवस्थित छ अलिकति घुम्नलाई बस्नलाई होइन? हस् त, तपाईँहरूलाई आफ्नो विचारधारा राखिदिनु भएको धेरै धन्यवाद छ है त। Thank you. दर्शक नमस्ते। विशेष गरेर आज हामी चाहिँ जनकपुर धाम उपमहानगरपालिकाको नोचा पोखरीमा छौँ। यहाँको विकास परिवर्तन उन्नतिको लागि एकदमै रमणीय छ यहाँनिर वातावरण, यहाँको रुख बुट्टाहरू वरिपरि लगाइएको छ र यहाँ बस्ने एकदमै व्यवस्थित गराइएको छ। त्यही पनि यहाँनिर चाहिँ पर्यटकहरू एकदम यहाँ गाडीसहित पिकनिक भर्खर आउनु भएको थियो र अत्यन्तै सौन्दर्यपूर्ण नोचा पोखरी छ। हामीसँग यहाँ म्याम हुनुहुन्छ। नमस्ते हजुर। विशेष गरी यो नोचा पोखरी छ नि, पहिला कस्तो थियो, अहिले कस्तो बन्यो र अब कस्तो बनाउनु पर्छ तपाईँलाई यो पर्यटक आकर्षणको जनकपुर धाम उपमहानगरपालिकाको मात्रै र सम्पूर्णका लागि एउटा नमुना उत्कृष्ट बनाउन के गर्नु पर्ला?
पहिले केहन छलै अखन केहन छै, पहिले से निमन छै कि नहि छै?
अखनो पहिने से नीमन है। अखनो भोर के लोक आयल घूमल, सब मॉर्निंग वॉक कयलक, बड़ बीमारी वाला आयल कूदल फनलक,
अभी नीक करऽ ला कथी करऽ पड़तै?
मनोज कुमार शाहज्यूले पहिला कस्तो थियो, कस्तो बनाइदिनु भयो त यो पोखरीलाई?
बढ़िआँ से बना देलखिन ने, घूमऽवला सबके लागि बढ़िआँ कऽ देलखिन ने।
ई घूमऽ वाला सब केहन नीक बनेलकै से
के भन्नुहुन्छ मनोज कुमार शाहज्यूलाई तपाईँ भोट लाएर जनकपुर धाम उपमहानगरपालिका कतिको विकास परिवर्तन र उन्नतिमा गरिदिनु भयो उहाँले?
ओ एलियै तऽ निमन भेलै कि नहि अपना सबके, आरो निमन करतै कि नहि, करऽ चाही कि नहि से सब।
भेलै नीमन, भेलै नीमन, आओर नीमन करतै तऽ आओर बढ़िआँ बात भेलै ने।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद छ है त। Thank you. दर्शक विषय गरेर जनकपुर धाम उपमहानगरपालिकाको समृद्धि विकासमा मनोज कुमार शाहज्यूले भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल, विभिन्न किसिमको कृषिदेखि लिएर विभिन्नमा हिजो के कस्ता जटिल समस्याहरू थिए र अझै के कस्ता किसिमका चाहिँ बनेका छन्। विशेष गरेर यो रोड हिजो कस्तो थियो, ढल्न सहितको अहिले व्यवस्थापन छ।
छ।
रोडमा कहाँ कहाँ भयो,
स्कुलमा भएछ, रोडमा भएछ।
के के भयो त अरू अरू अन्तमा तपाईँले देखेका तपाईँको ठाउँमा घरमा वरिपरि भएको विकासको अलिकति बताइदिनुहोस् न परिवर्तनहरू। शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि के कस्तो लागिरहेको छ तपाईँलाई? के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई तपाईँ,
के
जुन नगरपालिकाको मेयर हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यो 4 फिस तार रही हमरा सबके न है ना, तो 4 फिस तार चाहिए, वोल्टेज न रही रात के ये सब।
यसमा बनाइदिनु पर्यो भनिन्छ।
हाँ।
हस् त, thank you sir.
अच्छा।
गर्न गइरहेछौँ। स्वागत छ सर हजुरलाई न्युज 9 टेलिभिजनमा। सर, विशेष गरेर तपाईँले थाहा पाउँदा यो रोड कस्तो थियो, मनोज कुमार शाहज्यू यो जनकपुर धाम उपमहानगरपालिकाले कस्तो बनाइदिनु भयो र अन्य चिजहरू के के बनेका छन् अलिकति बताइदिनुहोस् न सर।
पहिले रहली माटीवाला, थाल किचेर रहली, अब चाहिँ ठिक।
माटीवाला थियो। पहिला ठिक थियो कि अहिले ठिक छ? अहिले कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लाग्यो।
के के परिवर्तन भयो जनकपुर उपमहानगरपालिकामा? यो तपाईँको क्षेत्रमा चाहिँ अन्य तपाईँले देखिरहन्छ तार, बिजुली, कृषि के के भएको छ अलिकति बताइदिनुहोस् न। पनि विशेष गरेर जनकपुर धाम उपमहानगरपालिकाको चाहिँ हामीसँग स्थानीय हुनुहुन्छ। सर, यो जुन विकास परिवर्तनमा तपाईँले देख्दाखेरि मेयर साहबलाई भोट लगाएपछि यहाँको परिवर्तन विकासमा के के बनाइदिनु भयो? यो रोड छ, यस्तै केही कुराहरू तपाईँले देखेका बुझेका परिवर्तन के के भयो जस्तो लाग्छ सर?
जहिया चुनाव भेल।
त्रिपुरा साथको परिवर्तन विकासमा हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ। सर नमस्ते सर, हजुरलाई न्युज 9 टेलिभिजनमा स्वागत छ। विशेष गरेर तपाईँले देख्दा यो रोड कस्तो थियो, कस्तो बनाइदिनु भयो उहाँले?
ए, यो रोडमा त चल्ने जस्तो थिएन।
थिएन?
थिएन।
कस्तो बनाइदिनु भयो त उहाँले? कहाँसम्म बनाइदिनु भएको छ?
अहिले यहाँदेखि करिब 3-4 किलोमिटर।
त्यो बनेपछि कस्तो लागिरहेछ?
अनि उहाँ पनि पछाडि साइडमा पनि बनेको छ।
ए, रोड बनेको छ त्यहाँ पनि। अरू के के छ? अरू अन्त्य तपाईँले देखे जस्तो
अरूमा यहाँ स्कुल राम्रो छ।
राम्रो छ स्कुल।
स्कुलको
मेयर साहबलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेयर साहबलाई अरू भन्न चाहन्छु कि रोड अलि फर्किलो भयो भने राम्रो हुन्थ्यो।
अझै बनाइदिनु पर्यो केही परिवर्तन विकास।
अरू रोड बाँकी छ,
तिनीहरूलाई बनाइदिनु पर्यो। यस खुसी हुनुहुन्छ उहाँले भोट दिएपछि उहाँले केही परिवर्तन गरिदिनु भयो। हस् त, धन्यवाद छ है त। हस्, thank you. ल है त, जनकपुर धाम उपमहानगरपालिकाको मेयर साहबज्यूले कस्तो थियो, कस्तो बनाउनु भयो र अझै कस्तो बनाउने योजना छ त, विकासका योजना, उपलब्धि, नीति तथा कार्यक्रम। विशेष गरेर चाहिँ जनकपुर धाम उपमहानगरपालिकाको यो नमुना स्कुलमा चाहिँ हामीले चाहिँ श्री गोगोल प्रसाद नमुना माध्यमिक विद्यालयमा हामी छौँ र हामीसँग यहाँ सर हुनुहुन्छ। यहाँको विकास परिवर्तनमा हिजो कस्तो थियो, मनोज कुमार शाहज्यू आएपछि के कस्ता चिज बने, यिनी सम्पूर्ण विषयमा हामीले छोटो कुराकानी गर्न गइरहेको। स्वागत छ सर हजुरलाई।
नमस्कार।
विशेष गरेर श्री गोगोल नमुना माध्यमिक विद्यालय हिजो कस्तो थियो र प्रविधि सहितको अझै व्यवस्थित आधुनिक गर्न चाहिँ मनोज कुमार शाह नगरपालिका नगर प्रमुख उपमहानगरपालिका मेयर साहबले के कस्तो किसिमको परिवर्तन गर्नुभयो?
तो मनोज सर मेयर साहब आउनुभन्दा पहिला त्यो हाम्रो त्यो प्राविधिक भवन पहिला बेन्च डेस्कको त पहिला धेरै परिवर्तन गरिदिनु भएछ।
के के गर्नुभयो अलिकति बताइदिनुहोस् न त। बेन्च बेचमा के के गर्नुभएको छ, कता कता के हो?
त्यो भवनको बेन्च डेस्क निर्माण गरिदिनु।
शिक्षामा कतिको परिवर्तन विकास भयो?
शिक्षामा पनि राम्रै परिवर्तन गरिदिनु भएको छ।
अन्यमा के कस्ता भएका छन्?
अन्यमा त अब यसपालिदेखि त के हो त चार कोठे भवनको पनि राखिदिनु भएछ यसपालिदेखि, यसपालि गत यस आर्थिक वर्षमा।
हस् त, आफ्नो विचारधारा राख्नुभएको सरलाई धेरै धेरै धन्यवाद छ है त। दर्शक पनि विशेष गरेर चाहिँ श्री गोगोल प्रसाद नमुना माध्यमिक विद्यालय छौँ। यो परिवर्तन विकास हिजोको अवस्थालाई शिक्षालाई व्यवस्थित राम्रो आधुनिकरण र प्रविधि सहितको बनाउनका लागि के कस्ता किसिमका प्रयास योजना भए त श्री गोगोल प्रसाद नमुना माध्यमिक विद्यालयभित्र छौँ। मनोज कुमार शाह बनाउने योजना हुनुहुन्छ। हामीसँग सर टिचर हुनुहुन्छ यो स्कुलको, उहाँसँग विशेष विकास परिवर्तन शिक्षाको नीति व्यवस्थापन र आधुनिक र अझै उत्कृष्ट बनाउन के कस्ता प्रयास भइरहेछन् छोटो कुराकानी। स्वागत छ सर हजुरलाई।
नमस्कार।
विशेष गरी श्री गोकुल प्रसाद नमुना माध्यमिक विद्यालयमा चाहिँ जनकपुर धाम उपमहानगरपालिका मेयर साहबज्यूले के कस्ता विकास परिवर्तन र उन्नति व्यवस्थापनमा कस्तो किसिमको भूमिका खेलेर यसलाई राम्रो उत्कृष्ट र नमुना बनाउन प्रयास गरिराख्नु भएको छ सर?
राम्रो भूमिका खेलेछ होइन। अनि हाम्रो प्राविधिक भवन पनि छ।
हजुर हजुर।
अनि त्यसपछि तपाईँको सभा हल पनि छ। अनि आगामीको लागि पनि
जस्तो विशेष गरी प्राविधिक भवनमा चाहिँ के कस्ता चिजहरू बन्छन्?
प्राविधिक भवनमा तपाईँको अहिले डिप्लोमा इन सिभिल चल्दैछन्, डिप्लोमा इन सिभिल चल्दैछन् त्योमा। अनि तपाईँको त्योमा के भन्छ स्मार्ट बोर्ड पनि लागेका छन् हाम्रो क्लासरुममा त्यसरी छन्।
के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई यहाँको विकास परिवर्तनको लागि शिक्षालाई के कस्तो अब काम गर्नुपर्छ?
अझै अझै राम्रो काम गर्नुहुन्छ होइन, त्यति हो।
हस् त, विशेष गरेर जनकपुर धाम उपमहानगरपालिका मेयर साहबजीले शिक्षालाई व्यवस्थित आधुनिक गर्न चाहिँ श्री गोगो हामी यहाँ वडा सदस्यज्यू हुनुहुन्छ र हाम्रो स्थानीय सर हुनुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ सर हजुरलाई न्युज 9 टेलिभिजनमा।
धन्यवाद, नमस्ते।
विशेष गरेर यो जुन प्रशासनिक भवन बन्यो, खास यो यहाँको जनताको सेवा सुविधाको लागि यो बनेर कतिको तपाईँलाई चाहिँ यहाँको विकास परिवर्तन के के भयो जस्तो लाग्छ हजुर जनकपुर धाम उपमहानगरपालिकामा?
यो बनेर निकै विकास भएको जस्तो महसुस भएको छ। हुन त अहिले परिपूर्ण भइसकेको छैन, बाँकी नै छ। प्रशासनिक भवन प्रशासनिक सेवालाई प्रवाह गर्न जनतालाई चाहिँ अप्ठ्यारो नहोस्, एकै ठाउँमा भिड भएका नहोस् भनेर उनीहरूको सुविधाको लागि यो बनाइएको हो। अहिले तपाईँ चाहिँ हेर्दै हुनुहुन्छ, पूर्ण भइसकेको छैन। पूर्ण भइसकेपछि जब सेवा विस्तार हुन्छ त्यतिखेर जनताले महसुस गर्नेछन् कि हामीले कति सुविधा पाइरहेछौँ, कति पाइरहेको छैन। अहिले त भन्ने मात्रै हो प्रशासनिक।
विशेष गरेर तपाईँलाई जुन जनताले भोट दिएर जिताइसकेपछि बाटो, रोड, पुल, पर्यटक, शिक्षा, स्वास्थ्यमा के परिवर्तन भयो जस्तो लाग्छ? के के बन्यो सर?
सबभन्दा पहिला त चाहिँ बाटो नै बनाएको छ।
बजार कुन ठाउँमा बने?
प्रायः जनकपुरको हरेक ठाउँमा बाटो बनाएको छ।
हजुर हजुर।
अब कतै कुनै वार्डमा अब कुनै गल्ली सल्ली सानो सानो बाटो होला भनेर त्यो कुरो भिन्दै हो। अब खास मुख्य सडक चाहिँ तपाईँको बनेकै हो।
मुख्य सडक बने, अन्य के केमा बनेका छन्? जस्तै अब शिक्षामा के परिवर्तन भयो?
अब शिक्षामा शिक्षाको विकासको उन्नति भएको छ, जस्तै कि टिचरहरूको विद्यार्थीहरूको जुन मनोभावना बिग्रिसकेको थियो, नराम्रो भइसकेको थियो, त्यसमा परिवर्तन भएको छ। पढाइमा सुधार भएको छ, नीति नियममा चाहिँ परिवर्तन भएको छ। जथाभावी जुन हाम्रो भर्ना सर्ना दुनियाँ जहान गरिन्थ्यो, सीताको जन्मभूमि जनकपुर धामलाई सीता मन्दिर, सीता टेम्पलका विस्तारका रूपमा त्यहाँ वरिपरिका रूपमा तलाउहरूको चाहिँ सौन्दर्यीकरणको रूपमा हामीले विस्तार गरेका छौँ। एयरपोर्टहरूको चाहिँ विस्तार गरेका छौँ। होटलहरूको चाहिँ त्यत्तिकै पर्यटन आयो भने तिनीहरूले असुविधा नहुनु भनेर त्यसका विस्तार हामीले चाहिँ गरिसकेका छौँ। खानेपानीको पनि विस्तार हामीले गरेकै छौँ।
हजुर हजुर। जस्तो अब अन्यमा के के परिवर्तन भयो त हिजो र आज र अझै नयाँ योजना सहितको के जनकपुर उपमहानगरपालिका व्यवस्थित आधुनिकीकरण र स्मार्ट सिटी जस्तो व्यवस्थित बनाउनलाई के कस्तो प्रयास भइरहेछ नयाँ?
72 पहिला थिएन।
हजुर हजुर।
पाइपहरू खानेपानीको सुविधा त्यति राम्रो थिएन। विद्यालयहरूको भनौँ या स्वास्थ्यमा गएर भनौँ, मोनोपोली जस्तै आफ्नो, हुन त अहिले पनि धेरै कन्ट्रोल भए तापनि अहिले पनि मोनोपोली स्वास्थ्यमा छ, नभएको होइन, तर बिस्तारै त्यो राम्रो हुँदै जान्छ। यी सब कुरालाई मध्यनजर राख्दै विकासको बाटोमा हामीले निरन्तर 74मा जुन चुनाव भयो त्यस पछाडि हामीले प्रथम चरणमा नै के के गर्नुपर्छ भनेर एउटा मेन्टालिटी लिएर, एउटा चाहिँ एजेन्डा लिएर हामी चाहिँ अगाडि बढ्यौँ र त्यस अनुरूप यो दोस्रो कार्यकाल हो। पहिलाको चाहिँ मेयर हुनुहुन्थ्यो तपाईँको के भन्छ लालकिशोर शाहजी, अब अहिले मनोज कुमार शाहजी आउनु भएको छ। अब आगामी दिनमा अरू कोही आउनुहुन्छ होला। बिस्तारै क्रमशः डेभलपमेन्टको बाटोमा गएकै हो यो,
जस परिवर्तन भएकै छ। मेयर साहबलाई के सन्देश सुझाव दिन चाहनुहुन्छ मेयर साहबजीलाई?
अझ चाहिँ राम्रो होस्, अलिक छिटो छरितो होस्। बर्सातको बेलामा हुन त नेपालकै अब विदेशमा पनि यस्तै छ, बर्सातको बेलामा चाहिँ जम्ने होइन, तैपनि हाम्रो जनकपुर उताभन्दा पनि अहिले सुरक्षित ठाउँ नै भन्नुपर्छ। तर अझ कहीँ कहीँ जुन पानी लाग्ने, अब ड्याम्प हुने, अलिक दुई चारवटा बाटोहरू चाहिँ फराकिलो गर्नुपर्नेछ, बनाउनु पर्नेछ। त्यो सबमा चाहिँ विशेष ध्यान विकासतिर, खास गरी जनताले डाइरेक्ट सुविधा पाउने गरी विकासतिर लाग्नु हो भनेदेखि राम्रो होला भनेर मेरो चाहिँ उहाँसँग अनुरोध।
विशेष गरेर जनकपुर धाम उपमहानगरपालिकाको समृद्धि विकासमा वडा नम्बर 9 को वडा सदस्यले विकास परिवर्तन उन्नतिको लागि नगर प्रमुख र स्थानीय र परिवर्तन विकासमा जनकपुर विकास समृद्धि उन्नति र स्मार्ट सिटी र यहाँको आधुनिक सहर र ढल्नसहितको व्यवस्थित सहर बन्नका लागि मनोज शाहज्यूले गर्नुभएको प्रयास योजना राखिदिनु भएकोमा वडा सदस्य हजुरलाई न्युज 9 टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद।
हस्।
विद्यालयहरूको सोचमा हामी गइरहेका
विशेष गरेर पर्यटकीय क्षेत्रहरू के कस्तो छन् र त्यसलाई व्यवस्थित आधुनिक गर्न यहाँको मनोज कुमार शाहज्यूले के कस्तो काम गर्नुभयो त?
पर्यटनको लागि हामीले विकास गर्ने काम के छ भन्दाखेरि नि, त्यो जनकपुर एउटा धार्मिक स्थल हो, धर्मको नाउँले पनि प्रसिद्ध, देवी देवताको नाउँले पनि प्रसिद्ध र यहाँको तलाउ।
नगर प्रमुखज्यूले सम्पूर्ण टिमले जनकपुरलाई उपमहानगरपालिकालाई राम्रो व्यवस्थित र उत्कृष्ट जनकपुर धामको उन्नति प्रगतिलाई गरेका प्रयास योजनामा हामीले विशेष कुराकानी गर्दैछौँ। स्थानीय बासिन्दा हुनुहुन्छ, स्वागत छ सर हजुरलाई न्युज 9 टेलिभिजनमा। सर विशेष गरेर तपाईँले देख्दा हिजो यो जनकपुर धाम उपमहानगरपालिका चाहिँ मनोज कुमार शाहजी आउनुभन्दा अगाडि बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य के कस्तो थियो?
नमस्ते।
उहाँले जस्तै यो प्रशासनिक भवन एउटा बनाउनु भएको छ, यस्तै परिवर्तन विकासमा कतिको पहिला र अहिलेमा परिवर्तन भयो जस्तो लाग्छ सर तपाईँलाई?
खास यो मनोज कुमारजी आउनुभन्दा अगाडिकै यो बिल्डिङ हो होइन, अगाडि नै लालकिशोरजीले बनाउनु भएको यो बिल्डिङ होइन, तर अहिलेसम्म सञ्चालनमा आएको छैन होइन। हाम्रो त यही अनुरोध छ मनोजजीसँग, हाम्रो।
मेयरसँग कि यो बिल्डिङ जति छिटो सञ्चालनमा आओस् होइन, जति पनि अहिले जति नगरपालिकामा भिडभाड हुन्छ होइन, यो बिल्डिङलाई सञ्चालन गरेर अझै सञ्चालनमा ल्याएर जनतालाई सेवा सुविधा दियोस् होइन, यही हाम्रो चाहना छ।
बोलिरहेछ यार यी मान्छे, लाटा मान्छे।
ए पढिदियो।
दर्शक नमस्ते। विशेष गरेर आज जनकपुर धाम उपमहानगरपालिकाको समृद्धि विकासमा चाहिँ पर्यटकीय क्षेत्र दधिची पोखरी चाहिँ हामी अगाडिपट्टि छौँ। विशेष गरेर यो जुन बनाइरहेको छ यो वरिपरि, यो पोखरीको वरिपरि चाहिँ मनोज कुमार शाहजीले जुन निर्माण गर्नुभएको छ विकास परिवर्तन उन्नतिको लागि र यी सम्पूर्ण विकास परिवर्तनका लागि हामीसँग सर हुनुहुन्छ नगरपालिकाबाट यो योजना सम्बन्धी जान्ने, यहाँको विकास परिवर्तनको लागि बुझ्ने। स्वागत छ सर हजुरलाई न्युज 9 टेलिभिजनमा। विशेष गरेर यो दधिची पोखरी छ नि, यो के के निर्माण गरिदिनु भएको छ मेयर साहबजीले अलिकति बताइदिनुहोस् न।
अब यो जनकपुर धाम नगरपालिका अन्तर्गत यो दधिची पोखरीलाई सौन्दर्यकरण गर्ने उद्देश्य लिएर यो जनकपुर धाम नगरपालिकाको डिलमा भएको जनकपुर धाम उपमहानगरपालिका र यहाँ सम्पूर्ण कार्यालयहरू यहीँ स्थापना भएको छ। र राजा जनकको पालामा राजा जनक जतिखेर यहाँ अब उहाँको बास थियो, सीता महारानी जतिखेर हुनुहुन्थ्यो, सीता महारानीको टाइममा यो दधिची पोखरीमा अब जन्ती आएको बेलामा अयोध्याबाट अब यहाँ डुङ्गा चाहिँ राख्ने कार्यक्रम छ निकट भविष्यमा। र उतापट्टि चाहिँ अब यो शिवको मन्दिर स्थापना गर्ने र बिहान बेलुकी चाहिँ अब मर्निङ वाक इभिनिङ वाक गर्ने क्रममा अब यो बिच बजारमै छ। यो क्रममा चाहिँ अब यहाँ यसरी विकास भएको छ अहिलेसम्म। र यहाँको मेयर साहब मनोज कुमार शाहज्यूको यो सम्पूर्ण कर कमलबाट र उहाँको निर्देशनबाट यो कामहरू भएको छ। र हाल अब यो जनकपुर धाम उपमहानगरपालिकाको सम्पूर्ण शाखाहरू यही पोखरीको डिलमा सञ्चालन छ र यो 5-6 तल्ले भवन जुन छ त्यो यहाँ अवस्थित छ।
विशेष गरेर नगर प्रमुखले कतिको कस्ता नयाँ योजना चाहिँ अब के के तयार पार्नु भएको छ?
अब आउँदो आर्थिक अब यो यस वर्षको लागि यो यस वर्ष 2081-82 को लागि यो कार्यक्रमहरू गर्नको लागि अब विभिन्न प्याकेजमा अब जस्तो विकास निर्माण 1 नम्बर वडादेखि लिएर 25 नम्बर वडासम्म कार्यक्रमहरू अब विभिन्न शाखाको गत कार्यक्रमहरू जस्तो कि योजना शाखाको कार्यक्रम, प्राविधिक शाखा, बाटो बनाउने, कुलेसोहरू बनाउने, सरसफाइको कार्यक्रमहरू पनि अगाडि बढाउने र त्यसपछि अब कृषि यो त्यतिखेरको इतिहास हो यो। र यो दधिची पोखरीमा त्यतिखेर दही जमाएर जन्तीहरूलाई पस्केर खुवाएको इतिहास छ।
यो पोखरीको इतिहास हो।
यो पोखरीको इतिहास हो। र यो जनकपुर धाम नगरपालिकाले यो सौन्दर्यकरण विगत वर्षदेखि नै गरिरहेछ। सम्पूर्ण काम त पुरा भएको छैन, अब यो सम्पूर्ण काम गर्ने क्रममा छ। गत वर्ष विगत वर्ष पनि काम भएको हो र यस वर्ष पनि
के के भयो गत वर्ष विगत वर्ष बताइदिनुहोस् न तपाईँले।
अब यहाँ के भयो भने चारैतिरबाट यो पहिला माटो खनेर त्यसपछि माटो झिकेर अनि त्यसपछि अब यो चारैतिर रेलिङहरू लगाउने अनि यो पर्खालहरू घेर्ने कामहरू भयो र यसमा पनि अझै
विकास र कसरी चाहिँ अगाडि बढ्यो, के के उहाँले विकास परिवर्तन गरिदिनु?
होइन, यस्तो छ कि पहिला जुन अब यो रोड पनि लालकिशोरजी शाहकै बेलामा यो भएको हो होइन। अहिले खास गरी उहाँले हामीले सुझाव सल्लाह दिने कुरा के छ, अब जहाँ अहिले पानीको खास
के बनाउनु उहाँले चाहिँ विकास परिवर्तन चाहिँ के भयो, जस्तै शिक्षामा के भयो, स्वास्थ्यमा के भयो?
होइन, शिक्षा र स्वास्थ्यमा उहाँले राम्रै गर्नुभएको अब जस्तै उहाँले स्वास्थ्यमा जानुभयो भने उहाँले स्वास्थ्यमा पनि छर्के गर्नुहुन्छ है।
के के गर्नुभएको छ?
अब कुन डाक्टर साहब टाइममा आउनुभयो आउनु भएन त्यो पनि हेर्ने, बिचबिचमा गएर हेर्नुहुन्छ होइन।
बेरोजगारलाई स्वरोजगार, गरिब दुखीमा, विद्युत, सिँचाइ, खानेपानीमा यी सम्पूर्णमा
सम्पूर्णमा जस्तै अब खानेपानीकै कुरा गऱ्यो भने खानेपानीको कुरा बिस्तारै बढ्दै गइरहेछ। अब टोल टोलमा बिस्तारै के अरे लाइन पाइपिङको जुन कार्यक्रम छ त्यो बढ्दै गइरहेछ, घर घरमा पुर्याउने काम भइ नै रहेछ होइन, त्यो नभएको छैन, त्यो विकासहरू भइरहेकै छ।
के भन्न चाहनुहुन्छ मेयर साहबजीलाई यो जनकपुर धाम उपमहानगरपालिकाको परिवर्तन विकासमा के कस्ता प्रयासहरू भइरहेछ?
अब एउटा हामीबाट एउटा अनुरोध के छ, एउटा प्रयास के उहाँले गर्नुपर्ने, अब हाम्रो जुन यहाँ यो भानुचोक हाम्रो पहिलादेखि नै धेरै पहिलादेखि नै भानुचोक भनेर यो जुन एउटा स्मारक बन्नुपर्ने थियो त्यो अहिलेसम्म बनाएको छैन होइन। यो उहाँसँग हाम्रो अनुरोध छ कि बन्नु पर्यो होइन। अर्को अनुरोध के छ कि ठाउँ ठाउँमा जुन पानीहरू जम्छ, पानी वर्षाको बेलामा एकदम जमेको हुन्छ न, त्यहाँ अलिकता त्यो राम्रो होस् होइन, त्यो पानीको बाटो खोला होस् होइन, त्यही हाम्रो सबभन्दा ठुलो अनुरोध त्यही हो क्या।
हस् त न्युज 99 विशेष गरेर जनकपुरधाम उपमहानगरपालिकाको विकास समृद्धि उन्नति प्रगतिमा मनोज कुमार शाहज्यूले गर्नुभएका विकास, शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटकीय, कृषि र यी विभिन्नमा हिजोको अवस्थामा अहिले गरेको परिवर्तन, विकास र समृद्धि, विकास उन्नति र विकासको लहर र समृद्धिको लहरतिर जुन जनकपुरधाम उपमहानगरपालिका गइरहेछ त्यसमा आफ्ना विचार धारणा राख्नुभएको सरलाई पनि धन्यवाद छ। र क्यामेराम्यान र यता हाम्रो विशेष गरेर जनकपुरधाम उपमहानगरपालिकाको योजना प्रमुखज्यूले पनि विशेष गरेर साइडमै गरेर यहाँको विकास परिवर्तनका लागि र यता कर्मचारीज्यू पनि हुनुहुन्छ र हाम्रो सम्पूर्ण वडा सदस्य, वडा अध्यक्षज्यू सम्पूर्णलाई लिएर जनकपुरधाम उपमहानगरपालिकाको बुद्धिजीवी वर्ग र सम्पूर्ण टिमले विकास परिवर्तन उन्नतिको लागि गरेको प्रयास योजना र सम्पूर्ण टिमले जनकपुरलाई उत्कृष्ट राम्रो नमुना विकास परिवर्तन र हरेक चिजले सम्पन्न आधुनिक स्मार्ट सिटी सहर बनाउने जुन योजना छ त्यसलाई सबैले हातमा हात मिलाएर चाहिँ सफल बनाऊ भन्दै यहाँको प्रगति उन्नति र जनकपुर एउटा नमुना स्मार्ट सिटी र उत्कृष्ट सहर बन्नका लागि जुन अगाडि बढिरहेछ त्यसमा विशेष गरेर चाहिँ सम्पूर्ण टिमले र यहाँको नगर प्रमुखज्यूले जसरी आफ्ना योजना अगाडि चढाउनु भएको छ सम्पूर्ण टिमले हातमा हात जोडेर यहाँको समृद्धि, विकास, उन्नति र देशकै नमुना र उत्कृष्ट जनकपुरधाम उपमहानगरपालिका भन्ने योजना जुन अगाडि बढिरहेछ त्यसमा सबैजनाले आफ्ना विचार धारणा विकास परिवर्तन र समृद्धि गरेर राख्नु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद छ। र आजको हामीले एउटा जुन डकुमेन्ट्री निर्माण गरिरहेका छौँ त्यसमा जुन सहयोग साथ दिनुहुने सम्पूर्ण नगरवासी, विशेष गरेर चाहिँ जुन नगर टिमले हामीलाई यहाँको परिवर्तन विकास र जुन नगर प्रमुखले हिजोको अवस्थामा अहिले परिवर्तन जुन दिनुभएको छ र अझै नयाँ परिवर्तन ल्याएर उत्कृष्ट र नमुना र व्यवस्थित सहर बनाउन गरेका प्रयासमा सबैजनाले आफ्नो विचारधारा राख्नुभएकोमा सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कमल कटुवाल बिदा चाहन्छु। फेरि पनि यस्तै विकास समृद्धि र उन्नतिका कुरा लिएर न्युज 9 टेलिभिजनबाट तपाईँहरूसँग आउनेछौँ भन्दै अहिलेलाई हामीले जनकपुरधाम उपमहानगरपालिकाको डकुमेन्टरी यहीँ समाप्त गर्दै फेरि पनि भेटौँ। हस् त, thank you very much सरहरूलाई है त।